आज सिक्किम राज्य ब्याङ्कले सिक्किम गान्तोक, पूर्व सिक्किम गान्तोक स्थिति तीनवटा बिल्डिङमा आज सिक्किम राज्य ब्याङ्कले लोन भुक्तान गर्न नसक्नेहरूले हामीले आजको सर्टिफिकेट अफिसरको कोर्टको अर्डर मुताबिक हामीले तीनवटा बिल्डिङलाई सिज गरेर आफ्नो अधीनमा लिएका छौँ, जसमा एउटा बिल्डिङ हो तल लासा होटेल मेट्रो पोइन्ट पूर्व सिक्किम, दोस्रो बिल्डिङ पाल्देन भुटिया राङ्का पूर्व सिक्किम र तेस्रो बिल्डिङ किरण छेत्रीको बिल्डिङ, जसमा चाहिँ सुशीला चामलिङले होटल लोन लिएर उहाँको बिल्डिङलाई मोर्गेज गरेको रहेछ र त्यो बिल्डिङलाई पनि हामीले आज एट्याचमेन्ट गरेर हामी अहिले सर्भिस गरेर आएका छौँ। र जसले पनि लोन उहाँहरूलाई हामीले यो भनिसकेका छौँ कि उहाँहरूले यो प्रपर्टीमा कसैले पनि लेनदेन गर्नु पाउनुहुने छैन र उहाँहरूले यो 28 तारिकभित्रमा यो तादुङको प्रपर्टीमा उहाँहरूले खाली गरिदिनु सक्नुपर्नेछ भने राङ्काको प्रपर्टीमा चाहिँ 3 तारिकभित्रमा उहाँहरूले खाली गरिदिनु पर्नेछ। र यो सबै जति पनि सिक्किम राज्य ब्याङ्कबाट लोन लिएर नतिर्नेहरूलाई यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबैले पनि यो स्थिति आउन नदिकन आफ्नो कसले कति तिर्नुपर्ने लोन लगेर तिर्नुपर्ने राम्रोसँगले तिरेर सिक्किम ब्याङ्कमा आएर तपाईँले गरिदिनु भयो भने यस्तो दिन आउने छैन भन्दै म आग्रह गर्दछु है। धन्यवाद।
सर, जुन चाहिँ आज तिनवटा प्रपर्टी अट्याच भएको छ है, यसको एमाउन्ट चाहिँ कति कति उहाँहरूले लोन लिनुभएको?
हजुर, यो एमाउन्ट चाहिँ तल जुन चाहिँ लासा होटेलले 6 करोड लिएको थियो, अन्त त्यो माथि सुशीला चामलिङले 1 करोड 20 लिएको थियो र पाल्देन भुटियाले चाहिँ 2 करोड लिएको थियो। त्यसमा चाहिँ हामीले तिनैवटा प्रपर्टीमा चाहिँ सर्टिफिकेट अफिसरकोबाट चाहिँ सर्टिफिकेट निकालेर यो प्रपर्टी एट्याचमेन्टको अर्डर निकालेका छौँ र यो निकालेपछि हामीले यो प्रपर्टीहरूलाई भ्यालुएसन गरेर प्रोक्लामेसन अफ सेल गर्छौँ र त्यसमा अक्सन गरेर हाम्रो जुन ब्याङ्क ऋण लगेकोलाई हामी अदाय गर्छौँ र उहाँको प्रपर्टीको भ्यालु निकालेर हामीले पेपरमा छापेर त्यो अक्सन गरेर हामी अदाय गर्नेछौँ।
सर, प्रपर्टी चाहिँ अब एसबिएसले धेरै दिन अगाडिदेखि सिज गर्दैछ है, जस्तै नाम्चीको सोबरिया।
हजुर हजुर हजुर,
अब त्यसको चाहिँ के हुँदैछ सर? त्यो होटेल कसरी अब तपाईँ अप्सन?
हामीले अहिलेसम्ममा यो एट्याचमेन्ट गरेको यो 6वटा हुन्छ आजसम्ममा, उता वेस्टमा 3वटा गऱ्यो र सोब्रालिया होटेलको चाहिँ हामीले त्यसको भ्यालु निकालिसकेर हामीले त्यो भ्यालुलाई चाहिँ हामीले फेरि सर्टिफिकेट अफिसरकोमा चाहिँ हामीले यो प्रोक्लामेसन अफ सेल भन्छ त्यो हामीले बुझाएर पेपरमा छापेर अब ओपन अक्सन हुन्छ र जो अक्सनमा जसले कति दाम बेसी लाउँछ त्यो उहाँहरूले त्यो दाम लगाए अनुसार चाहिँ हामीले हाम्रो ऋण भुक्तान गर्ने विचार गरेको छौँ।
अक्सन हुनु कति समय लाग्ला?
अक्सन हुनु हामीलाई अब पेपरमा छापेर हामीले 15 दिनको टाइम दिन्छौँ होला, सायद यो मार्चभरिभित्रमा सकिन्छ होला हामीले। हजुर
सर, आज जसरी देख्यो है, अब लोन लिने मान्छेहरू निकै नै इजी टेक गरेको जस्तो छ ब्याङ्कले। अब त्यस्तो सिरियस लिएको छैन अहिलेसम्म है।
हजुर
जस्तो आज सुशीला चामलिङको केसमा देख्यो अब है, नोटिस राखेर अब इजी टेक गरेको छ।
हजुर हजुर,
ब्याङ्क चाहिँ कतिको सिरियस छ भनेर अलिकति एड्रेस गरिदिनुहोस्।
ब्याङ्कले जब पनि उहाँहरूले लोन लाँदाखेरि चाहिँ उहाँहरूले एकदम कन्सियसली साइन गरेको हुन्छ कि लोन लाने बेलामा चाहिँ उनीहरूले 99.5% नै तिर्छु भनेर लगेको हुन्छ। तर जब लोन लगिसकेर उहाँहरूको के कारणवशले उहाँहरूको लोनमा उहाँहरूको त्यो केही हुँदैन, त्यतिखेर डिफल्ट भएको चाहिँ सबै अब हामी ब्याङ्कलाई नै दोष लगाउनुहुन्छ। त्यसमा चाहिँ ब्याङ्कबाट जब पैसा लगेपछि ब्याङ्कको चाहिँ पैसा फर्काउनै पर्छ। त्यो जुन गल्ती उहाँहरूको कहाँबाट के बिजनेस भएन त्यो चाहिँ उहाँहरूको कुरा हो र त्यसमा हामीलाई हाम्रोमा त के छ भने सिक्योर छ, उहाँहरूको प्रपर्टी हामीले राखेका छौँ, त्यही भुक्तान गरेर हामी अदाय गर्नुपर्छ। यो सबै पब्लिकको पैसा हो, त्यो हाम्रो कसै ब्याङ्कको पैसा, पब्लिकको पैसालाई हामीले इन्ट्रेस्ट दिनै पर्छ।